विराटनगर स्थित कोशी प्रदेशकै अब्बल एभरेस्ट सेकेन्डरी स्कुलले 2082 सालको माध्यमिक शिक्षा परीक्षा एसईईमा शतप्रतिशत नतिजा हासिल गरेका विद्यार्थी तथा अभिभावकलाई विशेष समारोहबीच सम्मान गरेको छ। विद्यालयले उत्कृष्ट नतिजा केवल अङ्कको उपलब्धि नभई संस्थागत शैक्षिक गुणस्तर, अनुशासन र दीर्घकालीन तयारीको प्रतिफलको रूपमा प्रस्तुत गरेको छ। कार्यक्रममा जिल्ला शिक्षा समन्वय इकाइ मोरङका प्रमुख शालिग्राम दाहाल र विद्यालयका प्रिन्सिपल टीकाराम पुरीले विद्यार्थी र अभिभावकलाई खादा लगाएर सम्मानपत्र प्रदान गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि दाहालले एभरेस्टको शैक्षिक वातावरणलाई जिल्लाकै उदाहरणीय मोडलको संज्ञा दिएका छन्। उनले एसईईमा उत्कृष्ट प्रदर्शन गरेका विद्यार्थीलाई उच्च शिक्षामा समेत निरन्तर सफलता हासिल गर्न शुभकामना दिए।
अब हामीले जिपिएको कुरा जुन आउँछ, नतिजा जिपिए मात्रै होइन, अघि पनि सरहरूले भनिसक्नु भएको छ। जिपिए पनि एउटा आधार हामीले लिएका सबैलाई त्यो पहिलेदेखि नै एसईई परीक्षालाई एसएलसी परीक्षा हामी भन्थ्यौँ। नतिजाको हेर्ने जुन चलन हो त्यसलाई तुलना गर्ने, गत वर्षभन्दा हाम्रो नतिजामा केही सुधार अवश्य नै देखिएको छ। अब जिपिएको हिसाबले भन्दाखेरि जिल्लाभरिमा जम्मा 79जना विद्यार्थीहरूले जिपिए प्राप्त, 4 जिपिए प्राप्त गर्नुभएको छ र 3000 भन्दा केही विद्यार्थीहरू not graded हुनुभएको छ। यो विभिन्न कारणले अब असार 1 गतेदेखि फेरि ग्रेड वृद्धिको परीक्षा पनि हुन्छ। भलै एभरेस्ट बोर्डिङ सेकेन्डरी स्कुललाई म बधाई भन्न चाहन्छु, यहाँका शतप्रतिशत विद्यार्थीहरू ग्रेड प्राप्त गर्न सफल हुनुभएको छ।
विद्यालयका प्रिन्सिपल पुरीले एभरेस्ट अब जिपिए केन्द्रित विद्यालयभन्दा माथि उठेर समग्र व्यक्तित्व विकासमा केन्द्रित शैक्षिक ब्रान्ड बनेको दावी गरे।
एसईई 2082मा उत्कृष्ट नतिजासहित उत्तीर्ण हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना, हार्दिक बधाई र आगामी दिनको यहाँहरूको शैक्षिक यात्रा अझ दरिलो, अझ भरपर्दो र अझ उत्साहपूर्वक ढङ्गले अगाडि बढ्दै सफलता मिलोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। यो कुरा नेपाल सरकारले र हामी सरकारवालाहरूले पनि बुझ्नुपर्ने जरुरी छ। परीक्षा प्रणालीबाट हामीले जहिले पनि विद्यार्थीहरूलाई आफूले लेख्नुपर्छ, मेहनत गर्नुपर्छ, तपाईँहरू जे जान्नुहुन्छ त्यही लेख्नुपर्छ भन्ने हामीले सन्देश दिएको हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुराबाट भोलिका दिनमा पनि जोगिन जरुरी छ भन्ने कुरा मैले राख्न चाहेँ।
उनका अनुसार विद्यालयले आगामी शैक्षिक सत्रदेखि काठमाडौँ विश्वविद्यालयसँगको सहकार्यमा Bachelor in Applied Information Technology BIT कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको छ। उनले कक्षा 11 र 12लाई विश्वविद्यालय शिक्षाको आधारभूत चरणका रूपमा व्याख्या गर्दै माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण विद्यार्थीलाई एभरेस्टमै अध्ययनलाई निरन्तरता दिन आग्रह गरे। विद्यालयका भाइस प्रिन्सिपल टिएन भण्डारीले सार्वजनिक गरेको विवरण अनुसार यस वर्ष माध्यमिक शिक्षा परीक्षामा सहभागी 193 विद्यार्थी सबै उत्तीर्ण भएका छन्। तीमध्ये 19 जनाले 3.95 देखि 4 जिपिए प्राप्त गरेका छन् भने 51 जनाले 3.80 माथिको जिपिए हासिल गरेका छन्। सबै विद्यार्थीको जिपिए 3.25% भन्दा माथि रहनुले विद्यालयको शैक्षिक स्तरलाई थप पुष्टि गरेको भण्डारीले बताएका छन्।
जस्तो 3.95 देखि 4 जिपिए ल्याउने नै हाम्रो विद्यालयमा 19 स्टुडेन्ट हुनुहुन्छ। मैले अघि भनेको थिएँ, मैले प्रकाश पारिसकेको विषय थियो, हाम्रो भिक्टिमाइज हुनुभयो, हाम्रो अन्यायमा पर्नुभएको विद्यार्थी नै उहाँहरू हुनुहुन्थ्यो, जसको सोसल स्टडिज र केही विषयमा एउटा सब्जेक्टमा आवश्यक जिपिए 4 नहुँदाखेरि उहाँहरू 4 जिपिएबाट चुक्नु भएको छ। त्यसै गरी 3.9 देखि 3.92, 2 जिपिएको डिजिट ल्याउने मात्र स्टुडेन्ट 20 हुनुहुन्छ। समग्रमा हेर्दाखेरि 3.9 भन्दा माथि ल्याउने स्टुडेन्ट 39 हुनुहुन्छ।
कार्यक्रममा विद्यार्थीहरूले आफ्नो सफलताको श्रेय विद्यालयको शिक्षण पद्धति, नियमित शैक्षिक निगरानी र अभिभावकको सहयोगलाई दिएका थिए। यसैबीच विराटनगरका 100 भन्दा बढी विद्यार्थी सहभागी भएका विद्यालयहरूको माध्यमिक शिक्षा परीक्षा नतिजा विश्लेषण गर्दा संस्थागत विद्यालयतर्फ एभरेस्ट र सेन्ट जोसेफ आवासीय माध्यमिक विद्यालय र बुढा नीलकण्ठ विद्यालयले शतप्रतिशत नतिजा निकालेका छन्। सामुदायिक विद्यालयतर्फ पोखरिया माध्यमिक विद्यालयले 99.56% नतिजासहित अग्रस्थान कायम गरेको छ।